चिया खाएर चलिदिन्छौँ। को प्लान कहाँ जाने त भन्नु त? बौद्धको के तपाईँ ऊ होइन, खुखार सब थाहा भएको मान्छे होइन।
एक्सक्युज मी म्याम, मैले एउटा जरुरी पऱ्यो यो के अरे पिज्जा हाल्नु पर्यो।
हालिदिनुहुन्छ होला नि भनेपछि
पुरा पसिना निकालेर आयो फेरि।
How it feel हुन्छ नि, अब के भन्छ लाग्छ मान्छे कस्तो हेर्छन्, अनि I feel like awkward लाग्छ मलाई पनि। अनि अब चाहिँ म ट्राई गर्दैछु कि त्यस्तो फिल नहोस् मलाई, अलिक साई नेचरको भयो कि। भेजिटेबल ग्रिल यसरी तपाईँलाई क्रेडिट जान्छ भनेको कि तपाईँले थाहा पाउनु पऱ्यो यताको मान्छे त। त्यहीँ जङ्गलमा भए पनि हल्का अलिक कम मान्छे हिँड्नु ठाउँ छैन कतै उता बौद्धमा कि यताको नजरा चाहिँ म अहिले टक्क रेस्ट गरिरहेको थिएँ। And look at the view है, मलाई यही मनपर्छ कि टक्क हुन्छ नि आएर आराम गरेर, तर सुजको हाल आज। सो हेलो एभ्री वान, के छ केटाहरू? So hello everyone, welcome back है। आज फेरि एउटा ब्याक टु ब्याक भ्लग ल्याइदिएको। अनि आजको भ्लगमा पनि अब यत्तिकै के हुन्छ, आफ्नो डेली लाइफ रुटिन देखाइदिउँ। आज पनि केही काम त छैन, अब मर्निङ उठेको क्लास जान लाग्यो। आज पनि ढिला भइसकेको छ क्लास जान। अब गाडी फेरि एकछिन कुर्नुपर्छ, गाडी टाइममै आयो भने त पुगिहालिन्छ कि, गाडी आउँदैन, अब गाडी गयो यार, गाडी गयो केटा, अब गाडी गयो। यस्तो छ भिड, यताबाट गाडी आउनु पर्छ र पर्खिराख्नु हो, जाने यता हो। म चाहिँ गाडी कुदेको। ल अब उतै गएर भेट्नुपर्छ, एकछिन गाडी कुर्नु पऱ्यो, अब गाडी आएपछि जानुपर्छ, उतै गएर भेट्नुपर्छ अब। ल भर्खर चाहिँ हाम्रो क्लास भएर पनि म आइसकेँ। अनि आज पनि फेरि क्लासमा बिल्ला भइदियो आज यार। अब न्यु स्टुडेन्टहरू आइरहेको छ नि त अहिले, अनि हामी हल्का ओल्ड हुनु लाग्यौँ नि त। अनि त्यसपछि अब राम्रोसँग प्रिपरेसन छैन नि त अझै, अनि त्यसपछि चाहिँ हल्का बिल्ला हानिदिन्छन् कि अब सरले पनि यसो, तर केही लाग्दैन, हाम्रै लागि भने हो, पढ्नुपर्छ भन्ने लाग्छ। तर कस्तो घर गएर फेरि पढ्नै मन लाग्दैन, फोनले बिगारिहाल्छ। आज कस्तो यार आँखा मलाई के भएको, हिजोबाट त्यो हल्का मैले चलाइदिएको डन्डीफोर थियो हल्का हेर्नको, पुरा आँखा नै सुन्नाइरहेछ कि यसले गर्दाखेरि पुरै हुन्छ नि यताको चिक पुरै यो सुन्नेछ। अब यो सन्चो भएन भने फेरि अब हस्पिटल जानुपर्छ। कपालले पनि इन्फेक्सन गरिरहेको छ कि आँखाै लागिरहेछ कि मलाई त। कपाल पनि लामो लामो भइरहेछ आजकल, काटुम काटुम लाग्छ, फेरि बडाम बडाम पनि लाग्छ। What ever, अझै त काट्दैन म कपाल, जे होस्। अनि आजको दिन चाहिँ राम्रो छ। यस्तो जङ्गल छ यहाँ चाहिँ, म यस्तो जङ्गलबाट आइदिन्छु। अनि आज चाहिँ हाम्रो टक्क पिज्जा बनाउनु छ उता कुकिङ क्लासमा चाहिँ। आज हामी पिज्जा बनाउँछौँ, म देखाउँछु कसरी पिज्जा बनाउँछौँ हामीले भनेर। Let's see guys how we make the pizza. साइसे कस्तो यार, एक्लै एक्लै यस्तो एक्लै बोल्दाखेरि अनि यस्तो हुन्छ नि, आफ्नो फ्यामिलीसँग बोल्दाखेरि मलाई केही लाग्दैन। जब स्ट्रेन्जरसँग बोल्छु नि तब मान्छे धेरै भएको ठाउँमा हुन्छ नि, तब कस्तो यार साई भइहाल्छु अनि बोल्नै सक्दैन कि म पनि। अझै नेचुरली फिट छैन म पनि अझै यस्तो बोल्नेमा चाहिँ। कम्युनिकेसन स्किल अझै डेभलप गर्नु छ मलाई चाहिँ, अझै डेभलप भएको छैन। कस्तो जाम छ क्या यार, पुरा बाटो त पुरै जाम छ यताको, अनि गाडी धेरै भएर पनि अब ठिकै छ भनौँ, अब के भन्ने यार। आज पनि ढिला उठेर झन् म क्लास आम कि नआम भइरहेको थियो। एन्ड लास्टमा फेरि अब आइदिएँ, क्लास आइदिन्छु भनेर क्लास आइदिएँ आज। अझ त क्लास छोड्न मन लाग्दैन कि, राइटिङको टास्क चलिरहेछ अनि यो चाहिँ इम्पोर्टेन्ट छ नि त। अब पछि अब ऊ त होला, ब्याक त होला हुन त, तर त्यही पनि अहिले सिकेपछि सजिलो हुन्छ नि त। ल साथीहरू, अब चाहिँ उतै गएर भेट्नुपर्छ सिधै कुकिङ क्लासमा। भाइहरू अब किचनको काम गरौँ, पिज्जा
हब भनेको त्यो
सर्टेड सर्टेड है,
ओरिगानो मेथी हाल्यो नि हाल्छ। उ त्यो इस्ट हेर्नु त के भयो त्यहाँ राखेको
अब बनाउँछु हजुर। यस्तो भएको
कसले नुन हाल्यो? ल अब त्यो यसमा हालिदिनु ल।
त्यसमा चाहिँ के के हो? दुध, कहाँ इस्ट के इस्ट
सब त्यसमा इस्ट मात्रै, वार्म वाटरमा इस्ट हालिदिनु, यसो घुमाएर हालिदिनु।
सब हाल्दैन सर।
कुन फ्लावर हो? ऊ त्यो इस्ट भनेको उयो
अस्ति उता ह्यान्सी दादा हाल्नु भएको थियो त इस्ट, यो के त्यो दादा के नाम ह्यान्सी दादा
कसले हालेको?
सिधा।
त्यहाँदेखि ऊ आउनुभयो त्यहाँ, क्रेडिट तपाईँलाई है, तपाईँलाई क्रेडिट जान्छ है यसको। यहाँ चाहिँ भेजिटेबल ग्रिल एसोरेट, त्यहाँ तपाईँलाई क्रेडिट जान्छ भनेको कि।
तल हाल्नु।
नुन मसला हालौँ।
ओइ मुस्लिम मान्छे कहाँ भाग्यो? बेलन होइन नि सर, यसलाई रोलर भन्छ। त्यही त नामसहित थाहा पाउनु पऱ्यो नि। अब तपाईँहरू विदेशी जानु भने पहिला चाहिँ तपाईँ सेफ भएर जाने होइन, के भएर जाने? हेल्पर भन्ने मतलब सामान ल्याइदिने, दिने, राख्ने। तपाईँले ऊ के भन्छ रोलरले भनेपछि अलमल्ल समातेर देख्यो भने ए यही चाहिँ रहेछ नि थुक्क भनिदिन्छ, हो कि होइन? त्यस कारण यो पनि जान्नु पऱ्यो नामहरू। सबभन्दा पहिला तपाईँले मरमसलाको नाम र इक्विपमेन्टको नाम जान्यो भने आदि काम जाने हो।
क्रिस्पी खाँदै
क्रिस्पी थिन क्रस्ट पिज्जा भन्ने हुन्छ, त्यो चाहिँ अब त्यो बनाउने अलिक बाक्लो खाने पातलो खाने त गेसले भनिहाल्छ होइन।
पेटभरि खाने त तातो खानु
चुल्हा थाहा पाउनु पऱ्यो नि नाम, यसमा उठाउने भनेर मात्रै त थाहा भएको छ।
Pizza spatula,
फेरि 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 भन्नु त सर।
Pizza spatula
pizza spatula.
बस। अब हाम्रो सबै टेम्परेचर चाहिँ रेडी छ होइन सर।
पहिला यसलाई यस्तो हान्ने हो।
अब के गर्ने भने सर, जुनसुकै पिज्जामा पनि गर्ने एउटै काम हो। अब यसलाई जस्तो अब यो ससमा के के राख्यो, कसरी फिनिसिङ गरेर राख्ने त्यो पनि थाहा भयो नि। अब टक्क यसो गर्ने, पिज्जाको सस लगाउने।
भयो।
सस लगाउँदाखेरि यहाँ हाफ इन्च छोड्ने बोर्डर भन्छ कि, हाफ इन्च, हाफ इन्च नभए पनि 2-3 लाइन चाहिँ छोड्ने।
थापिन्छ।
किन छोड्ने थाहा छ? कति गेस्टले चाहिँ यो हातले समातेर खान्छ नि, त्यहाँ सस नलागोस् भनेर थोरै त्यो बोर्डर छोड्ने, यही हो बस। त्यो समाउने भाग छोडिदिने। यो जुनसुकै पिज्जामा नै गर्ने सिस्टम यो एउटै हो। अहिलेसम्म यो कुन पिज्जा बनिरहेको छ यो
यो थाहा छैन
थाहा छैन।
थाहा छैन नि, जे टपिङ गर्यो त्यही पिज्जा बन्छ नि होइन।
हजुर।
सबै पिज्जालाई गर्ने एउटै सिस्टम हो। यतिसम्म कुनै प्रोसिडर पनि तलमाथि छैन, नाम अनुसार पनि केही फरक छैन। टक्क गर्ने ल यसो गर्नु त, त्यसै गरी
हाफ इन्च छोडेर, हाफ इन्च छोडेर गर्नु।
बोर्डर हाफ इन्च छोडेर सलक्क उयो गर्नु। अब यसलाई के गर्ने भने चाहिँ हल्का यो यहाँ पनि उयो राखिदिने, चिज राखिदिने, माथि त्यो टपिङमा पनि राख्नु पर्छ, नभए यसो सलक्क राखिदिन्छ अहिले हो।
खोइ यो पर्छ
अब चाहिँ गेस्टले के भन्यो तपाईँलाई, भेजिटेबल पिज्जा भन्यो मानो, भनेपछि अब टपिङ के गर्नुपर्छ भने भेज
भेजी
एकछिन भेजिटेबलले
धेरै नगर नि तिमी है।
मसरुम भन्यो भने वानली मसरुम मात्रै राख्ने हो।
चिज भएन फेरि चिज मात्रै हुन्छ।
चिज पनि चिज मात्रैको पिज्जा नै हुन्छ, चिज पिज्जा पनि हुन्छ।
चिज पिज्जा
मिक्स त गरेन।
मिक्स अब अहिले हामीले बनाउनु चाहिँ मिक्स भेज पिज्जा भन्यो होइन sir, mix veg pizza.
फिनिसिङ गर्ने उ गर्ने
Veg pizza
अब यसलाई सलक्क यहाँ यसरी टपिङ गर्ने भन्छ, यसलाई टपिङ गरिदिने।
सब लगाइदियो क्या।
अब ओलिभ्स पनि राख्न सक्नुहुन्छ यहाँ तपाईँले है, olive seed पनि काटेर राख्ने भए जाँगर चलाउनु, त्यहाँ चाहिँ 2 पिस ओलिभ्स ल्याउनुहोस् है,
Olive seed
जानु
जाँगर चलाउनु मिलिहाल्छ,
शरीरलाई फाइदा हुन्छ।
शरीरलाई फाइदा पनि हुन्छ, जाँगर पनि भयो, सबै कुरो। बस यो के भयो त mix veg pizza.
mix veg pizza.
अब चाहिँ यो नामै बन्यो, यसको नाम मिक्स भेज पिज्जा भयो है प्रभु। ल मिक्स भेज पिज्जा भयो। अब यसलाई के गर्ने, सलक्क चिजले टपिङ गरिदिने बस।
चिज त धेरै राख्नु पर्दो रहेछ।
यो त मेनै त पिज्जाको भनेर, नत्र यो मैदाको पिज्जा भने के चाहिँ छ र, महँगो पर्ने, यसलाई महँगो पर्ने कारणै त्यो चिजले गर्दाखेरि क्या। अझ खाने बेला लरर आउनुपर्छ भन्छ क्या पिज्जामा, त्यो चिजको चाहिँ। बस
गोलो अस्ति उसको बनाएको थियौँ कि हामीले पास्ताको लागि, त्यही ससेज भयो।
सस बनाइसकेको छ, अब फेरि पनि बनाउनु पर्छ।
अब यसमा कति 5-6 मिनट भन्नु नि सर।
4देखि 5 मिनट राख्ने, अनि फेरि एकचोटि निकालेर फेरि राख्नुपर्छ।
यसलाई बेक गरिदियो,
र अब त्यो सलक्कै सस तपाईँ हाल्नु त।
बेक हुँदैछ पिज्जा। अब एकछिनपछि रेडी हुन्छ। पिज्जा रेडी भयो। उयो नकाटा मुला अलिक अलिक गर्नु सरले, त्यो मिलाएर राखिदियो गाई खतरा भयो नि। चिकन पिज्जा हान्यो, क्रिस्पी भएको तर चिकन है,
अझै हाल्नु पर्ने।
क्रिस्पी भएको छ चिकन त।
ल यो चाहिँ चिकन हो,
हजुर
हजुर चिकन हो। यसलाई कति स्लाइसमा काट्नुपर्छ सर खासमा?
छ।
8 स्लाइस, 8 8,
8 स्लाइसमा।
उयो त्यो यता देऊ न।
यो 4 स्लाइस भयो होइन।
हजुर फेरि ए हजुर दुईचोटि।
अब यताबाट
अब यो पिज्जा घर सिक्नलाई ओभन चाहियो फेरि।
अब किन्न लगाइहाल्नु पर्ने।
कहाँ ओभन किन्न सकिन्छ क्या यार,
घरबाट सामान लिएर आएर यहीँ बनाएर यहीँ ओभनमा युज गर्दा पनि भइगयो नि।
अनि कि घर लगेर खाने?
यहीँ खाँदा पनि भयो, घर लगेर खाँदा पनि भयो होइन सर?
एक्सक्युज मी म्याम, मैले एउटा जरुरी पऱ्यो यो के अरे पिज्जा हाल्नु पर्यो।
हालिदिनुहुन्छ होला नि भनेपछि त।
पुरा पसिना निकालेर आयो फेरि।
किन जरुरी पऱ्यो? घरमा पाहुना बस,
होइन, घरमा सिक्नुलाई अब यहाँ उ नभएपछि त यहीँ युज गर्न पाइन्छ होला नि सर सामानहरू त नि।
घरमा पाहुना बसेको छन् म्याम, जसरी सिक्नु पऱ्यो म्याम।
त्यो त यसैमै राखेर काट्दा पनि त भएन।
होइन, यसमा फेरि मार्क बस्छ नि, अर्कोचोटि पनि दिनुपर्छ यो त।
कसले काट्या रहेछ काट्न त।
कस्टमरले।
के अरे जस्तो लाग्यो।
एक घन्टा।
यता मेरो कहाँको नेट छ भनेपछि कहाँ पाउँछ हौ चिया चाहिँ?
अब चिया खान जाने हो, खै त उसले कता लगिरहेको छ। भोलि चाहिँ हामी पिज्जा खाने प्लान हो नि त भाइ।
केटाहरू
टप टायर यहाँ रहेछ त यार, टप टायर कहाँ रहेछ भने यता रहेछ।
चिया खाने
ल एउटा कपडा पसल थियो कि मेरो फिडमा आइरहेको थियो, त्यो बौद्धमा थियो, कहाँ रहेछ भने यहीँ रहेछ कि टप टायर।
के
ल हामी उयो हेर्नु कत्रो देखिया बाइक यार। चल चल साथीहरू चल्दिएको ल। अब चाहिँ हामी क्लास भेटेर चल्दिसक्यौँ, अब चिया खाएर चलिदिन्छौँ। भोलिको प्लान कहाँ जाने त भन्नु त? बौद्धको के तपाईँ ऊ होइन खुखार सब थाहा पाएको मान्छे होइन।
भन्दैछु भाइ, यता मलाई पार्कै थाहा छैन।
चिया खायो ज्यान बढायो केटा हो। ठाउँ खोजो है, जेको लागि आयो त्यो नहोला जस्तो छ है यहाँ।
पिज्जा मजा हो कि पिज्जा मजा
जेको लागि आयो त्यो नहोला जस्तो छ है।
भेटिएन कतै? कतै भेटिएन।
नियर बाई छैन। तपाईँले थाहा पाउनु पऱ्यो यताको मान्छे त। त्यहीँ जङ्गल नभए पनि हल्का अलिक कम मान्छे हिँड्ने ठाउँ छैन कतै यता बौद्धमा के
कता?
जङ्गल हेर्छ।
हाम्रोतिर छ, यतातिर छैन, यतातिर छैन त्यस्तो।
छ
सिधै जङ्गल हेर्छौ यार।
कि कमल पोखरी चल्दिने हो?
कमलको कम्ती मान्छे हुन्छ के भनेको तिमीले?
नै यतिखेर कहाँ हुन्छ त नि?
हुन्छ नि धुप।
हुन्छ यतिखेर
कताको तलको कि कता?
कलेजको स्टुडेन्टहरू हुन्छ यतिखेर।
हुन्छ।
के भनेको कलेज छुट्टी हुने बेला भएन
कलेजको स्टुडेन्टहरू धुस हुन्छ है।
तिमी के?
कहिलेकाहीँ त म्युजिक सुटहरू पनि भइरहेको हुन्छ।
म गएको छैन कि त्यहाँ।
कताको कमल पोखरी के?
होइन तर यता हो,
उता उता
तल रत्नपार्क।
यता के भन्छ यता पुतला सडकतिर हो नै।
हाँडीको भन्दा उता।
अब त्यो पब्लिक एरिया देखेर लजाउने भने त कहिले पनि हुन्न त्यो त।
होइन, मैले भन्नु चाहिँ कमल पोखरीमा त्यस्तो गर्ने ठाउँ छैन क्या, त्यस्तो अलिक राम्रो। हामी भन्दैछौँ त, हामी यहाँ अब म पहिले यतातिर केटाहरूसँग हिँड्दा जाने भनेको त्यता हो, यता ठाउँ छैन।
माथि अब ठाउँ साउँ खोज, म पनि चलिदिउँला।
अल्छी अल्छी लाग्यो, जाउँ है भन, ल भन, गयो अरू पनि त्यो गयो। अहिले अलिक केटाहरू अलिक बिजी बिजी छ क्या।
खोज खोज केटा हो, मलाई पनि थाहै पाउँदैन यहाँ त झन्, म झन् घुमेको छैन राम्रोसँग त्यो कमल पोखरी। म चाहिँ भर्खर घर आएको, बाहिर चाहिँ पानी परिरहेको छ, अनि त्यही भएर मैले पनि भिडियो बनाएन। अस्ति पानीमा हल्का मोबाइल भिज्यो कि, अनि अस्ति पानी पसे जस्तो लाग्यो, अनि त्यसपछि मैले भिडियो पनि बनाएन। अस्तिको पनि राम्रोसँग बनाएन भिडियोमा। अनि त्यसपछि आज पनि डरै लाग्यो यार, पानी पस्यो भने त फेरि मोबाइल गइहाल्छ नि, त्यो भएर सो बरु घरै गएर बनाउन लाग्यो भिडियो। किनभने आज मैले अघि नै जुन पिज्जाको वाला भिडियो बनाएको थियो नै लागु भइसकेको थियो, अब त्यहीमा काट्न टाइम लाग्छ, अनि कति काट्ने कि भिडियो हो कि नै। अनि अघि हामी त्यत्रो गफ गरेको चाहिँ हाम्रो भोलि पिज्जा खाने चाहिँ प्लान बनेको छ। आज पिज्जा त खायौँ कि राम्रोसँग खान पाएन नि त, त्यो चिकन स्लाइस झन् यति सानो खान पाएँ मैले, चिकनको स्लाइसवाला पिज्जा, चिकन पिज्जा। अनि त्यो भएर केटाहरूले चाहिँ भोलि पैसा उठाएर आफै बनाउने त्यहाँ गएर पिज्जा, अनि टन्न खाने भनेको छ केटाहरूले। अनि एउटा ठाउँ खोजिरहेको थियौँ जस्तै बाहिरतिर बौद्धको नियरमा कुनै ठाउँ खोजिरहेको थियौँ बसेर खानलाई, तर हामीले भेटाएनौँ। अब केटाहरूले साँझ गएर म म्यासेज गर्छु भनिरहेको थिएँ मलाई, अब हेरौँ केटाहरूले म्यासेज गर्छन् कि ठाउँहरू कुनै सजेस्ट गर्छन् कि, अनि त्यो अनुसार हामी जान्छौँ, भोलिको पिज्जा बनाउँछौँ। टेन्सन नगर, भोलिको पिज्जा दामी हुनेवाला छ, पिज्जा बनाउनेवाला। किनभने भोलि पिज्जा हामीले आफै बनाउँछौँ राम्रो तरिकाले। अनि त्यसपछि गेम सेम खेल्ने भन्दै केटाहरूले, त्यो पनि भइहाल्छ गेम पनि, नो टेन्सन है त्यसको लागि चाहिँ। एन्ड बाहिर चाहिँ मजाले पानी परिरहेको छ होइन। ल अहिले चाहिँ म अब एकछिन मेरो कामसाम छ, अनि म अब सिधै साँझको भ्यू देखाउँछु बाहिर गएर। अहिले पानी परिरहेको छ, अब एकछिनपछि म बाहिर जान्छु and I will show you the view of nature केटा हो। ल अब चाहिँ टक्क बाहिर निक्लेको, फेरि अब रनिङ जाने टाइम भयो टक्क। अब आज चाहिँ पानी परेन होइन, एन्ड 2 दिन भयो रनिङ नगएको। नाउ आज जाने हो रनिङ खान्न, रनिङ खान्न ज्यान बढाओ।
कस्तो मजाको छ क्या भ्यूहरू। सो के भनौँ यार, केही शब्द त केही पनि छैन, नो वर्ड्स टु से। मान्छेले हेर्छ तर सोसल एन्जाइटी भाडमा गयो, अब भिडियो बनायो सोसल एन्जाइटी भनेर डराएर कामै छैन। टक्क जाने एन्ड एकछिन रनिङ हान्ने, एक्सर्साइज गर्ने, त्यसपछि घर आउने। And that was my routine. यति नै हो आजकल त, केही पनि हुँदैन त्योभन्दा त यार, यति नै भइरहेको छ आजकल। कस्तो मान्छेले हेर्दा कस्तो लाग्छ क्या, क्युरियोसिटी, how it feel हुन्छ नि, अब के भन्छ लाग्छ मान्छे कस्तो हेर्छन्, अनि I feel like awkward लाग्छ मलाई पनि। अनि अब चाहिँ म ट्राई गर्दैछु कि त्यो फिल नहोस् मलाई, अलि साई नेचरको भयो कि। सो म चाहिँ अब यस्तो यो अलि हुन्छ नि लजालुपन अलि हटाउन चाहन्छु and I will try to fix it है। सो अब चाहिँ म सिधै उतै गएर भेट्छु। म्याजिक है, सोचिरह होला कि भर्खर त अर्को लगाएको थियो भेस्ट, अनि ज्याकेट कहाँदेखि चेन्ज भयो भनेर। म त रुममा गएको थिएँ कि फेरि पानी पर्ला जस्तो थियो, अनि त्यसपछि चिसोले भेट्छ भनेर ज्याकेट लाउनु गएको, यता चाहिँ परेको छैन पानी त। यो फुल राउन्ड हान्नुपर्छ, मैले हाफ राउन्ड हानिसकेँ। अनि अहिले चाहिँ मेरो 2 दिनको ग्याप भएर खै किन छाती दुखिरहेको छ, त्यो भएर चाहिँ एकछिन म हिँडिरहेको छु। यसपछि फेरि म रनिङ हान्छु। लुक एट, आज कस्तो बाढी आएर यहाँ हुन्छ नि, त पुरै ठुलो खोला आएको छ, खोला पनि यस्तो छ खोलाहरू। गर्मी त अहिले गर्मी हुन सुरु हुन लागिसक्यो। जे होस् लाइफ चलिरहेछ। उतातिर फुटबल खेल्ने बानी, अब यता आएर फुटबल छैन, रनिङ गर्नु परिरहेछ। एउटा फुटसल रहेछ अलि उता टाढा, त्योसँग कन्ट्याक्ट गर्नु लाग्छु मैले। त्यहाँ अब मेम्बरसिप मिल्यो भने राम्रोसँग मिलाएर त्यहाँ म जान्छु खेल्न, नत्र भने त्यस्तै हो। साँझ आयो रनिङ गऱ्यो, मर्निङमा उठ्छु भनेको मर्निङ उठ्नै सक्दिनँ, त्यही पनि म ट्राई गर्छु। मर्निङमा उठ्यो भने चाहिँ म छुट्टै खालको कन्टेन्ट ल्याउँछु भनेर के हल्का हुन्छ नि, अब अलि मोटिभेसन टाइपको कन्टेन्ट निकाल्छु भनेको। त्यो मोटिभेसन त मलाई पनि चाहिएको छ, तर त्यो मोटिभेसन चाहिँ म बनाउँछु आफै। सो अब चाहिँ म फेरि रनिङ जान लागेको। जुत्ताको हालत हेर्नु कस्तो, भर्खर चाहिँ ब्याडमिन्टन खेल्न लागेँ म। एन्ड let's see जुत्ताको हालत, यता मोजा सोजा सब फोहोर भइसक्यो, सब फोहोर भइसक्यो यार। रनिङ हान्दा थिएँ, अनि त्यो दिदीले चाहिँ खेलौँ ब्याडमिन्टन भन्नुभयो, भाइ खेलौँ आऊ भन्नुभयो। अनि ब्याडमिन्टन खेलेको त लास्टमा त लोड दिएको कि जुत्ता चिप्लो भयो नि त, रनिङ सुज चिप्लो भएर लोड दिइहाल्यो, पुरा पसिना निकालिदियो यार ज्याकेट लगाएर झन्। अब चाहिँ पानी पर्न लाग्छ, ठ्याक्क ज्याकेट लगाएको पनि एडभान्टेज होला जस्तो छ। Let's see केटा हो। अब फेरि एकछिन हामी भाग्नेछौँ, एन्ड त्यसपछि एकछिन एक्सर्साइज गरेर अब यहाँदेखि चल्दिन्छौँ। त्यसो यताको नजरा चाहिँ म अहिले टक्क रेस्ट गरिरहेको थिएँ। And look at the view है, मलाई यही मनपर्छ कि टक्क हुन्छ नि आएर आराम गरेर। तर सुजको हाल आज त अति गवाल भइसक्यो। एन्ड टक्क खोलाको साउन्ड सुन्यो, ठाउँ सुन टक्क अलिअलि पब्लिक भएको, हल्का रातिमा चाहिँ सुनसानै भइहाल्छ। एन्ड पिस लिएर मस्त बस्यो। लुक एट the view, त्यो खोला बगिरहेको छ है, देखि नै हाल्नुभयो। म चाहिँ टक्क यहाँ रेस्ट गरिरहेको छु अहिले बसेर, टक्क हुन्छ नि भ्यू हेरेर मस्त बस्यो। अब एकछिन चाहिँ एकछिन यस्तै एक्लै नै रेस्ट गर्छु, एन्ड त्यसपछि चाहिँ म रुम जान्छु। एन्ड रुम गएर खानासाना खाने, एकछिन गेम खेल्ने। नाइटमा चाहिँ म गेम खेल्छु आजकल फ्री फायर। एन्ड एकछिन चाहिँ टक्क उसको लिसनिङ प्र्याक्टिस गर्नु छ, हल्का लिसनिङ प्र्याक्टिस गर्नु पर्ला। एन्ड राइटिङको पनि बिहानको कोर्सलाई हल्का हेर्नु छ पार्ट टूलाई। एन्ड त्यसपछि चाहिँ अब आजकल चाहिँ निद लागिरहेको छैन यार, 12 1 9 बजी निदै लाग्दैन, खै के भयो यार, निदै उडिगएको छ आजकल। दिउँसो सुत्ने बानी भएको छ, रातिमा सुत्नै मन लाग्दैन। सेड्युल एउटा टाइम सेड्युल बनाएर चाँडै सुत्ने सोचिरहेको छु, तर चाँडै सुत्नै सक्दैन। बट अब केही दिनमा चाहिँ सेड्युल बनाएर अब फिक्स टाइम सेट गर्नुपर्ने भएको छ। यस्तो डन्डीफोर आएको छ नि मेरो फेसमा, फेस पुरै बिगार्दैछ कि मेरो आजकल निद नपुगेर। सो यतिसम्म हेरिदिइरहनु भएको छ भने thanks for watching. आजलाई यति नै। Hope you guys enjoy my video. So यस्तै भिडियो म धेरै नै ल्याइराख्नेछु। आजलाई बाई बाई।